प्रस्तुत छ विक्रम सम्वत 2081 असोज 15 गते मंगलबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। असोज 15 गते मंगलबारको दिन तपाईको लागि कस्तो रहेको छ त? हजुरको लागि राम्रो अथवा नराम्रो? नराम्रो भए के गर्न सकिन्छ राम्रो बनाउन? शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी आफ्ना साथीभाइ इष्टमित्रहरूलाई, आफ्ना दिदीबहिनीहरूलाई पनि, साथी सङ्गीहरूलाई पनि तपाईले हाम्रो च्यानल सेयर गर्न सक्नुहुनेछ, भिडियो सेयर गर्न सक्नुहुनेछ। र साँच्चै यदि कोही व्यक्ति तपाईको साथीभाइ इष्टमित्र अथवा तपाई आफै पनि पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट बाहिर आउन के गर्ने होला भनेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ अथवा ग्रह शान्ति पूजापाठ इत्यादिहरू लगाउन चाहनुहुन्छ भने तपाईले मलाई प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई काठमाडौँमा प्रत्यक्ष भेट गरेर लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 असोज 15 गते मंगलबार, तदनुसार सन् 2024 अक्टोबर 1 तारिक रहेको छ। आज चतुर्दशी श्राद्ध, विशेष गरेर चतुर्दशीमा अस्त्र शस्त्रबाट मृत्यु भएका व्यक्तिहरूको, अकालमा मरेका व्यक्तिहरूको श्राद्ध गरिन्छ। कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु आश्विन कृष्ण पक्षको चतुर्दशी तिथि, पूर्व फाल्गुनी नक्षत्र, शुक्ल योग, विष्टिकरण, आनन्दादि योगमा धूम्र योग रहेको छ भने आज चन्द्रमा बेलुका 4:51 जाँदासम्म सिंह राशिमा, तत्पश्चात कन्या राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:57 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:48 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:25 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ, त्यति राम्रो मानिँदैन। बिहान 7:25बाट बिहान 8:54 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ भनिन्छ। भने 8:54बाट बिहान 10:24 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ भने 10:24बाट मध्याह्न 11:53 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो उन्नति प्रगतिदायक समय, राम्रो समय भनिन्छ। मध्याह्न 11:53बाट दिउँसो 1:22 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। दिउँसो 1:22बाट दिउँसो 2:51 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै अशुभ समय, हानिकारक समय भनिन्छ। भने 2:51बाट बेलुका 4:20 जाँदासम्म शुभ समय रहेको छ, जसलाई राम्रो समय भनिन्छ भने 4:20बाट सूर्यास्तसम्म रोग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। मित्रहरू, हामीहरू घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नु पर्दछ। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशि।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरू जति पनि अभिभावक वर्गहरू हुनुहुन्छ उहाँहरू सन्तानका निमित्त खट्नुपर्छ। आज सन्तानको काममा खट्नुपर्छ, जुन कामले तपाईलाई भोलिको दिनमा राम्रो हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घरयासी समस्यामा केन्द्रित हुनुपर्छ। घरमा देखिएका समस्याहरू, सन्तानका समस्याहरूलाई तत्काल हल गरेर अगाडि बढ्ने कोसिस तपाईले गर्नुपर्छ। आज आर्थिक पाटो पनि केही हदसम्म कमजोर हुन सक्छ, जसले गर्दाखेरि कामहरू समयमै सम्पन्न गर्न पाइँदैन कि भन्ने दिन पनि हो। त्यसो भएको कारणले गर्दाखेरि काममा केही सामान्य बाधा अडचनहरू देखिन सक्छन्, तर तपाईहरू आत्तिनु हुँदैन, नआत्तिकन धैर्य भएर अगाडि बढ्नुपर्ने हुन्छ।
वैदेशिक क्षेत्रमा लागेका जनहरूका लागि भने आजको दिनमा अलिकति केही लाभ हुन सक्छ। वैदेशिक रोजगारको सिलसिलामा केही कामहरू गर्दै हुनुहुन्छ अथवा त्यससँग सम्बन्धित कामहरू केही गर्दै हुनुहुन्छ भने त्यहाँ पनि लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम जीवन र गृह सुखका लागि आजको दिन त्यति अनुकूल समय चाहिँ होइन, किनकि सामान्य काममा अल्झिँदा आफ्नो प्रेमीलाई समय दिन पाइँदैन, आफ्नो पार्टनरलाई समय दिन पाइँदैन, जसले गर्दाखेरि सामान्य खटपट रहन सक्छ भन्ने दिन हो। हुन त आज काममा व्यस्तता बढ्दै जाँदा शरीर थाकेको महसुस तपाईहरूलाई हुन सक्छ। आजको दिनमा अलिकति आफूलाई ज्ञानमूलक क्षेत्रमा आफूलाई लगाउने कोसिस गर्नुभयो, सृजनात्मक रचनात्मक काममा लगाउने कोसिस गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। भने आज आध्यात्मिक दार्शनिक विषयवस्तुको मोह जाग्नेछ, आध्यात्मिक क्षेत्रमा तपाईँहरू खट्न सक्नुहुनेछ भन्ने दिन हो। भने आज हजुरहरूले बुद्धिको सही प्रयोग गरेर चाहिँ अगाडि बढ्नुभयो भने धेरै थोरै लाभ भने पक्कै पनि लिन सक्नुहुनेछ। भने आजको दिनमा हजुरहरूका केही नबनेका कामहरू छन् भने चाहिँ सन्तानको माध्यमबाट काम बन्न सक्छन्। यो मामलामा भने तपाईलाई केही हदसम्म राम्रो देखिएको छ। आज हजुरहरू भावुक बन्न सक्नुहुन्छ, कल्पनामा डुब्न सक्नुहुन्छ भन्ने दिन पनि हो। भने आज हजुरहरूले लामो समयदेखि एउटा खोज अनुसन्धानको क्षेत्रमा लागिराख्नु भएको छ भने चाहिँ राम्रो हुन सक्छ। भने आज हजुरहरूले हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्नुपर्छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्यम किसिमको छ। पठन पाठनमा मध्यम किसिमको अवस्था देखिएको छ, त्यति राम्रो पनि भन्नु मिल्दैन। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू चुनावहरू हुँदैछन् भने आज हजुरहरूले अलि बढी मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने भविष्यलाई सम्झेर आफूले पछिका लागि आज कहीँ कतै जग बसाउनु पर्छ, आफू आज कहीँ कतै अलिकति बढी मात्रामा चाहिँ खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। घर परिवारलाई सम्झाएर बुझाएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईहरूले गर्दै आइरहेका भन्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरू गर्ने जनहरूका लागि मध्यम किसिमको छ भने राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि पनि आजको दिन मध्यम किसिमको हो। भने कृषि पशुपालनमा लागेका जनहरूका लागि केही हदसम्म लाभ हुन सक्नेछ। विशेष गरेर आज शैक्षिक क्षेत्रमा खट्ने जनहरूले, विशेष गरेर आज कर्मचारी वर्गहरूले त्यसमा पनि अलिकति आफूले काममा फोकस गर्नुपर्छ। आफ्नो काममा अरूलाई जिम्मेवारी लगाएर आफू चाहिँ अन्त अरू काममा चाहिँ व्यस्त भइयो भने त्यहाँनिर बन्न आँटेका काम पनि बिग्रन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान सूर्य। ओम सूर्याय नमः यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरू अलिकति बढी घरको काममा व्यस्त हुनुपर्छ भन्ने दिन हो भने तपाईहरूमा आज अनावश्यक रूपमा रिस राग बन्न सक्छ, अहंकार बन्न सक्छ, घमण्ड बन्न सक्छ। दुवैको कारणले गर्दाखेरि आफ्नो रिस राग अहंकारमाथि तपाईहरूले नियन्त्रण गर्नुपर्छ, तब मात्र राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज काम गर्दै जाँदा काममा दौडधुप बढ्न सक्छ, निराशा खिन्नता आउन सक्छ, तर तपाईहरू निराश बन्नु हुँदैन। तपाईहरू आफ्नो लागि आज अलिकति समय प्रदान गर्नुपर्ने समय हो। तपाईहरू आज खोज अनुसन्धानको क्षेत्रमा लाग्न सक्नुहुन्छ। व्यापार व्यवसायी वर्गहरूले आफ्नो काममा अलिकति फरक शैली, नयाँ शैली अपनाएर अगाडि बढ्ने हो भने लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरू अरूले केही प्रलोभन देखाए, कसैले चाहिँ आश्वासन दिए भनेर तिनै व्यक्तिको पछाडि लाग्दा दुःख पाइन्छ भन्ने दिन हो। त्यसैले अर्काको आश्वासन, अर्काको प्रलोभनमा पर्नु हुँदैन।
भने आज हल्लाको पछि लाग्दा दुःख पाइन सक्छ, हल्लाको पछि नलाग्नुहोला। भने आजको दिनमा हजुरहरू जति पनि हुनुहुन्छ, कर्मचारी वर्ग, श्रमिक वर्ग, कामदारहरू हुनुहुन्छ, उहाँहरूका लागि आज अलिकति कर्मचारी वर्ग, श्रमिक वर्ग, कामदारहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। भने आज घर परिवारका कुनै घर परिवार भने आज कर्मचारी वर्ग, कामदार वर्ग भनौँ अथवा श्रमिक वर्गका लागि आजको दिन मध्यम किसिमको रहेको छ। तपाईहरू आज घर परिवारका लागि अलिकति समय छुट्याउनु पर्छ। घर परिवारमा वृद्ध वृद्धाहरू हुनुहुन्छ भने उहाँको स्वास्थ्यप्रति आफू अलिकति सजग रहनुपर्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। छोटो तथा लामो दूरीका यात्राहरू भइरहनेछन्। यात्रामा केही सामान्य समस्या नआउलान् भन्न सकिँदैन, त्यसैले आफ्नो वस्तुको हेरचाह भने अवश्यमेव गर्नुपर्छ। भने आज अलिकति स्वभावमा गम्भीरता आउनेछ, मानिस भद्र बन्न सक्छ भन्ने दिन पनि हो। भने केही चिन्ताहरूले सताउन सक्नेछ। आज कुनै रहस्यात्मक विषयहरू, गुप्त कुराहरू यस्तो विषयमा चाहिँ तपाईँको रुचि बढ्न सक्छ अथवा त्यस्ता किसिमका क्षेत्रमा तपाईँहरू चाहिँ खोज गर्न सक्नुहुन्छ भन्ने दिन हो। दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा सामान्य मनमुटाव रहे तापनि तपाईँहरूले एकअर्काको कुरा बुझेर अगाडि बढ्ने हो भने सबै कुरा ठिक हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफूले गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ। गोपनीयता बाहिर आउँदाखेरि अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने दिन हो। तपाईँहरू आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति अनुकूल छैन, बरु एक दुई दिन पर्खिएर राम्रो दिनमा गर्नुभयो भने राम्रो हुन्छ। भने आज हजुरहरूले विशेष गरेर पठन पाठनमा हुनुहुन्छ अथवा चाहिँ शैक्षिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने आज पठन पाठनमा भन्दा पनि मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्छ, जसले गर्दाखेरि पठन पाठनमा केही धक्का लाग्न सक्छ। अझ विशेष गरेर परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने हजुरहरूले आज बढी मेहनत गर्नुपर्छ, तब मात्र लाभ हुन्छ। सामान्य मेहनतले हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। भने आज अरूका जिम्मेवारीहरू पनि तपाईमाथि बढ्न सक्छन्। आज अरूको काम सम्पन्न गर्नुपर्छ भन्ने दिन हो। सामाजिक परोपकारका क्षेत्रमा समय व्यतीत हुन सक्छ। भने आज राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि दिन मध्यम किसिमको रहेको छ। सामाजिक क्षेत्रमा खटिरहने जनहरूले आज कहीँ कतैबाट आलोचना पनि सहनुपर्ने अवस्था रहन्छ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले आज केही हदसम्म लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दुर्गा, ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूलाई कुनै रोग व्याधिले च्यापेको थियो, केही समस्यामा हुनुहुन्थ्यो भने त्यस्तो समस्याबाट मुक्त हुन सक्नुहुन्छ। रोग व्याधिले चापेको थियो भने त्यसबाट पनि क्रमिक रूपमा तपाईलाई सुधार हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज सामाजिक क्रियाकलापमा तपाईँ संलग्न हुन सक्ने दिन हो। सृजनात्मक कार्यमा तपाईँहरू आज खट्न सक्नुहुनेछ। आज कुनै नयाँ कामहरू सुरु गर्न सक्नुहुन्छ। विशेष गरेर साझेदारमा व्यवसाय गर्न खोज्नु भएको छ हैन, अब कहीँ कतै लगानी गर्न खोज्नु भएको छ भने आजको दिन राम्रो रहेको छ। भने पहिलादेखि नै साझेदारीमा केही कामहरू गर्नुभएको थियो भने त्यहाँबाट पनि लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईहरूका लागि नयाँ नयाँ अवसरहरू धेरै आउनेछन्। अब कुन अवसर आफ्ना लागि ठिक छ भनेर चाहिँ अवसरलाई पहिचानेर तपाईहरू अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूले विगतमा गरेको कामबाट लाभ लिन सक्ने दिन हो। विगतमा तपाईले चाहिँ गरेको कामको प्रतिफल आज प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घर परिवारको साथमा छोटो तथा लामो दूरीको यात्रा हुन सक्छ, भ्रमणहरू हुन सक्छन्। आज राम रमाइलो पारिवारिक जमघटको एक किसिमको माहौल तपाईहरूका लागि रहन सक्छ। तपाईहरूमा जोस जागर बढेर आउनेछ। मान प्रतिष्ठा इज्जत तपाईको बढेर जानेछ। आज आफ्नो हक अधिकार प्राप्तिका लागि गरिएको सङ्घर्ष तपाईको सफल रहनेछ। समाजमा इज्जत बढ्नेछ। तपाई हाइहाईको पात्र बन्न सक्नुहुनेछ। धन धान्यका दृष्टिले आजको दिन राम्रो रहेको छ। पार्टनरलाई आफ्ना इच्छा आकांक्षाहरू खुलेर बताउँदा लाभ हुन्छ भन्ने दिन हजुरहरूको लागि हो। आज हजुरहरू कुनै पनि विषयको प्रतीक्षामा हुनुहुन्छ, केही चिजको चाहिँ तपाईहरू प्रतीक्षामा हुनुहुन्छ भने अब प्रतीक्षाको घडी सकियो, तपाईहरूलाई राम्रो प्रतिफल प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा तपाईको क्षमताको कदर हुनेछ, तपाईको कार्यको प्रशंसा हुनेछ भन्ने दिन हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। हजुरहरूले आज सानो प्रयास गरेर ठुलो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो, हैन? तपाईहरूले चाहिँ लामो समयदेखि नबनेका कामहरू, रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ अथवा कुनै नयाँ योजना प्रस्तावहरूलाई चाहिँ तपाईहरू अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। घर गृहस्थ सम्हालेर बसेका गृहिणी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। पारिवारिक भेटघाट तपाईहरूको चाहिँ हुने देखिन्छ भने आज हजुरहरू जति पनि प्रेम सम्बन्धमा रहेका जोडीहरू हुनुहुन्छ, प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन अनुकूल छ। आज एकान्त रमाइलो वातावरण प्राप्त भएको महसुस तपाईहरूले गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहेको छ। नयाँ ज्ञानगुणका कुराहरू सिक्न पाइनेछ, सृजनात्मक क्षेत्रमा लाग्न पाइनेछ, आफूभित्र भएको क्षमता प्रदर्शन गर्न पाइनेछ अथवा भनौँ साथीभाइ इष्टमित्रहरूलाई सहयोग गर्न पाइनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सहजै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। राजनैतिक क्षेत्र, कृषि क्षेत्र, पशुपालनको क्षेत्रमा रहेका जनहरूले पनि आज लाभ लिन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश। ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भने आजको दिनमा हजुरहरूले आर्थिक आय आम्दानी वृद्धिका लागि प्रयास गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरूलाई साथीभाइ इष्टमित्रहरूको पूर्ण रूपमा साथ सहयोग प्राप्त हुन्छ, जसले गर्दाखेरि इप्सित कामनाहरू पूर्ण गर्न तपाईलाई सजिलो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। लामो समयदेखि रोकिएका कामहरू तपाईहरूका बन्न सक्छन्। आज पारिवारिक समस्याहरू पनि तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हो। भने आज काम गर्दै जाँदाखेरि परिवारका केही बाध्यात्मक परिस्थितिहरू पनि सिर्जना हुन सक्छन्। आज हजुरहरूका लागि धन धान्यका लागि अलिकति बढी मेहनत गर्नुपर्ने दिन हो। तपाईहरूले डुब्न लागेको, फसेको, रोकिएको धनलाई उठाउने प्रयत्न गर्दा राम्रो हुन्छ। त्यस्तो धन पैसाहरू उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिन हजुरहरूका लागि नजिकका आफन्त टाढा जाने र टाढाका आफन्तलाई नजिक ल्याउने कोसिस गर्ने दिन हो। यानि कि नजिकका आफन्तसित सम्बन्धमा अलिकति चाहिँ खटपटाउन सक्छ भने टाढाका आफन्त भने आफै नजिक हुन सक्छन् भन्ने दिन हो। आज आम्दानी सँगसँगै खर्चमा पनि वृद्धि हुने भएको कारणले खर्चमा भने हजुरहरूले कन्ट्रोल गरेर अगाडि बढे राम्रो हुन्छ। व्यापार व्यवसायमा आजको दिन सामान्य रहेको छ भन्नुपर्छ। कर्मचारी वर्गको लागि आज केही दिक्कत रहन सक्छ। तपाईहरू चाहिँ अलिकति सतर्क रहनुपर्छ। आफ्नो काम अरूलाई सुम्पिँदाखेरि झन् समस्या हुन सक्छ। त्यसैले अरूलाई सुम्पिँदाखेरि मैले कस्तो व्यक्तिलाई सुम्पिँदैछु भन्ने विषयमा चाहिँ विचार गर्नुपर्छ, अन्यथा तपाईहरूलाई फेरि समस्या नआउला भन्न चाहिँ सकिँदैन। आज बोल्दै गर्दाखेरि बाणीमा लगाम लगाएको राम्रो हुन्छ। बाणीमा तपाईहरूले चाहिँ कन्ट्रोल गरिएन भने चाहिँ भएका सम्बन्ध बिग्रिन सक्छन्, बन्न लागेका काम बिग्रिन सक्छन् भन्ने दिन हो। आज हजुरहरू कठोर वचन बोल्नु हुँदैन। वैदेशिक काममा साथीभाइ इष्टमित्रहरूको साथ सहयोग तपाईहरूलाई प्राप्त हुनेछ। परोपकारी वा साहसी काम तपाईको हातबाट हुन सक्नेछ। घर परिवारको इच्छा पूर्तिका लागि तपाईहरू खट्नुपर्ने दिन हो। गृहिणी वर्गहरूका लागि आज रमणीय दिन रहेको छ। प्रेम जीवनमा रहेका जनहरूका लागि आज सुख समृद्धिको महसुस गर्न सक्नुहुनेछ। आज हजुरहरू घुमघाममा निस्कन सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहेको छ, तर आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँनिर भने अलिकति बढी प्रतिस्पर्धा हुन सक्छ। त्यहाँनिर हजुरहरूले आफ्नो मेहनतलाई बढाउनुपर्छ भन्ने दिन हो। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खटेका जनहरूका लागि मध्यम किसिमको दिन हो। कृषि पशु व्यवसायमा लागेका जनहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता लक्ष्मी, ओम गृहलक्ष्मै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूमा अलिकति भए पनि जोस जागेर आउँछ। शरीरमा केही समस्या थियो भने क्रमिक रूपमा सुधार हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज नयाँ कामको लागि नयाँ सोच विचारहरू तपाईमा आउनेछन्। आज शत्रु पक्षले तपाईलाई सताइरहेका थिए भने त्यस्ता समस्याहरूबाट मुक्त हुन सक्ने अथवा भनौँ त्यस्ता बाधा अडचनबाट अलिकति बाहिर आउन सक्ने दिन हजुरहरूका लागि हो। आज शत्रुले पनि तपाईँको कदर गर्छन् भन्ने दिन हो। इष्टमित्रले तपाईँको कुरा सुन्न थाल्नेछन्। बन्द व्यापारमा देखिएका समस्याहरू हल गर्ने प्रयत्न तपाईहरूले गर्नुपर्छ। तपाईहरूलाई आँटे ताकेको कार्यमा सफलता मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जानेछन् भने आजको दिनमा धर्म कर्म परोपकारका काममा मन जानेछ। दिन दुखी गरिब गुरुबाहरूलाई सहयोग गर्न पाउँदा तपाईँको मन प्रसन्न रहनेछ। आज त्यस्तै किसिमको कुनै सामाजिक क्षेत्रमा तपाईँको हात अघि बढ्न सक्नेछ। हुन त आज तपाईँहरूमा विभिन्न किसिमका इच्छा आकांक्षाहरू महत्वाकांक्षाहरू बढ्दै जान्छन् भन्ने दिन हो। यसको लागि प्रतिफल प्राप्त गर्न तपाईँहरू मजाले खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले आफ्नो कामलाई फस्ट्याउन सक्नुहुनेछ। तपाईँहरूले जुन किसिमको काम गर्दै आउनुभएको छ त्यसको प्रशंसा हुनेछ। तपाईँहरूले आज तपाईँको काममा उच्च वर्गहरूले साथ सपोर्ट तपाईँलाई दिन सक्छन् भन्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि पनि काममा सहजता आउनेछ। चिताएको पुग्नेछ। अग्रज व्यक्तिहरूबाट तपाईँहरूलाई सहानुभूति मिल्नेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम सम्पन्न गर्ने दिन हजुरहरूको हो भने आजको दिनमा बोलीको प्रभाव रहनेछ भने केही खर्चमा वृद्धि हुन सक्छ, त्यसमा भने तपाईँहरूले कन्ट्रोल गर्नुपर्छ। गृहिणी वर्गहरूका लागि, घर गृहस्थ सम्हालेका गृहिणीहरूका लागि आज अलिकति भावुक बन्नुपर्ने अवस्था रहन सक्छ। आज कहीँ कतैबाट तपाईँहरूले अलिकति त्यस्तै भावुक हुने खालका खबरहरू सुन्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईँलाई आज अलिकति कता कता दिन नरमाइलो भएको जस्तो पनि लाग्न सक्नेछ। जीवन साथीको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुँदाखेरि तपाईँहरू प्रसन्न रहन सक्नुहुन्छ भन्ने दिन हो। प्रेम प्रसङ्गमा आजको दिन राम्रो रहेको छ। आज एकअर्काले सम्मान गर्ने, एकअर्काको बोली सुन्ने, भावनाको कदर गर्ने गर्नुपर्छ। शैक्षिक क्षेत्रमा रहेका जनहरूका लागि, विद्यार्थी वर्गहरूका लागि दिन अनुकूल रहेको छ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँनिर तपाईँहरूलाई लाभ हुन सक्छ। तपाईँहरूले अलिकति मेहनत आफ्नो बढाउनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा लागेका जनहरूका लागि दिन मध्यम किसिमको छ। तपाईँहरू आज जनताको पक्षमा काम गर्ने प्रयास गर्नुपर्छ, तब मात्र लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले आज
अलिकति केही समस्याको समाधान गर्नुपर्छ, तत्काल निस्किएका समस्याहरूलाई तत्काल समाधान गर्नपट्टि लाग्नुपर्छ भन्ने दिन हो भने आज बिउ बिजनको कारोबार गर्ने जनहरूको अझ राम्रो कारोबार हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आम्दानी भन्दा पनि खर्चमा वृद्धि हुन सक्ने दिन भएको कारणले धेरै संयमित रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यो भन्दै गर्दाखेरि फेरि पुरै निराशै हुनुपर्छ भन्ने यहाँ चाहिँ होइन, तर तपाईहरुले चाहिँ अलिकति खर्चको मामलामा सतर्क रहेको राम्रो हुन्छ। आज ठुला ठुला निर्णय लिँदाखेरि धेरै पटक विचार गर्ने, आफूभन्दा अग्रजको सल्लाह लिने अथवा सकेसम्म यस्ता काम नगर्दा राम्रो हुन्छ। बरु तपाईहरुले पछिका लागि आज केही योजना बनाउन सक्नुहुन्छ, केही कतै चाहिँ तपाई चाहिँ प्रस्तावहरू चाहिँ तयार गर्न सक्नुहुन्छ हैन। त्यसरी अगाडि बढ्दाखेरि बरु राम्रो हुन्छ हैन। तर चाहिँ आज नयाँ काम सुरु गर्नका लागि, यात्रामा निस्किनका लागि त्यो दिन त्यति राम्रो होइन। अब निस्कँदै हुनुहुन्छ भने चाहिँ, निस्किहाल्नु भएको छ भने चाहिँ तपाईहरु यात्राको क्रममा चाहिँ अलिकति सतर्क रहनुपर्छ। चोरले सताउन सक्छ हैन, तपाईको चाहिँ वस्तु हराउन सक्छ भन्ने दिन भएको कारणले अलिकति आफू चाहिँ सतर्क रहेको राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिन हजुरहरूको लागि कुरा गर्नु पर्दाखेरि के छ त भन्दाखेरि आजको दिनमा हजुरहरू जति पनि व्यापार व्यवसायी वर्गहरू हुनुहुन्छ उहाँहरूको आज अलिकति दौडधुप बढ्न सक्नेछ। व्यापार व्यवसायी वर्गहरूले आज कहीँ कतै ठुलो ठुला कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यहाँनिर सतर्क रहनुपर्छ, अन्यथा तपाईँहरूको चाहिँ ठुल्ठुला कारोबारमा केही समस्या नआउला भन्न चाहिँ सकिँदैन। भने आजको दिनमा कर्मचारी वर्गहरू, श्रमिक वर्गहरूका लागि दैनिकीमा समस्या आउँछ। काम गर्ने एउटाले फल पाउने एउटाले जस्तो हुन सक्छ। त्यसले गर्दाखेरि त्यो मामलामा आफू सतर्क रहिएन भने समस्या नहोला भन्न चाहिँ सकिँदैन। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले यहाँनिर के छ त भन्दाखेरि कुनै काममा कसैलाई जिम्मेवारी लगाएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँनिर पनि समस्या आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा त्यस्तै गरेर आज कामको बढी चाप बढ्न सक्छ, शरीर थाकेको महसुस हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले जति पनि कर्मचारी वर्गहरू हुनुहुन्छ बोल्दाखेरि विचार पुर्याउनु होला। तपाईँको बोलीकै कारणले आफूभन्दा उच्च व्यक्तिहरू भनौँ, हाकिमहरू, अरू वर्गहरू चाहिँ रुष्ट हुन सक्छन्, जसले गर्दाखेरि तपाईँको व्यक्तिगत जीवनमा पनि प्रभाव पर्न सक्छ। त्यसैले चाहिँ बोल्दा धेरै विचार पुर्याएर बोलेको राम्रो हुन्छ। भने आज हजुरहरूले विशेष गरेर अलिकति सुख सुविधाका वस्तुप्रति, भोग विलासप्रति, राम्रो रमाइलोपट्टि मन जान सक्छ है। अब त्यहाँनिर पनि तपाईँ सतर्क रहनुपर्छ। अब बिचैमा चाहिँ अलिकति खल्लो चाहिँ महसुस तपाईँहरूलाई चाहिँ हुन सक्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा पनि सामान्य खटपटहरू रहन सक्छन् भन्ने दिन हो। भने आज हजुरहरूले केही पाउनका निमित्त केही गुमाएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। हजुरहरूले आज को दिनमा आफ्नो चाहिँ पार्टनरको कुरा सुनेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। मनमा दुविधा बन्न सक्छन्, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको चाहिँ तपाईँहरूमा चाहिँ दुविधा बढ्न सक्छन्। त्यो मामला भने तपाईँहरू अलिकति सतर्क रहेर अगाडि बढेको राम्रो हुन्छ। आज हजुरहरूको शरीरमा आलस्य भएको महसुस गर्न सक्नुहुनेछ। परोपकारी काममा तपाईँहरूको रुचि बढ्न सक्छ। आज दुन दुखी गरिब गुरुबाहरूको सहयोग गरेर अगाडि बढे राम्रो हुनेछ। आज राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि पनि दिन त्यति राम्रो होइन। कृषि पशुपालनमा पनि केही समस्याहरूले सताउन सक्छ, सतर्क रहनु राम्रो हो। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दुर्गा भगवती, ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 40% बल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरू व्यस्तताका बीचमा समय बिताउनु पर्ने अवस्था रहन सक्छ। आज कार्य व्यस्तता बढ्न सक्नेछ। आफूभित्र भएका कमी कमजोरीहरूको आज मूल्याङ्कन गर्ने, विश्लेषण गरेर चाहिँ अगाडि बढ्ने र आफ्नो व्यक्तित्वमा अलिकति सकारात्मक ल्याउने दिन हजुरहरूका लागि हो। कर्मप्रति रुचि बढ्छ। आज तपाईहरुले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो रहेको छ। नयाँ काम सुरु गर्न सक्नुहुनेछ। आज तपाईलाई आफ्ना अनुयायीहरू, आफ्ना फलोवर्सहरूले धेरै खुसी दिन्छन्, आज साथ सपोर्ट दिन्छन्, जसले गर्दाखेरि तपाईहरुमा जोस जागर बढेर आउँछ भन्ने दिन हो। साथीभाइ इष्टमित्रहरूबाट पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। इज्जत वृद्धिका लागि गरिएका प्रयासहरू तपाईका सफल रहनेछन्। आज हजुरहरूले दिगो लाभका निमित्त कहीँ कतै लगानी गर्न सक्नुहुनेछ। मुद्दा मामिला अदालतमा केही कुराहरूमा तपाईँ चाहिँ अड्किनु भएको छ भने त्यस्ता कामहरूबाट अलिकति भए पनि मुक्त हुन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। रोकेका नबनेका कामहरू तपाईका बन्न सक्नेछन्। प्रयास तपाईँको आज फलदायी हुनेछ। आजको दिनमा विशेष गरेर अभिभावक वर्गहरूले सन्तान पक्षबाट केही लाभ लिन सक्नुहुन्छ। सन्तानको माध्यमबाट तपाईँका कामहरू सम्पन्न हुन सक्छन्। सन्तानले खुसी गराउन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आजको दिन विशेष गरेर तपाईहरूलाई कहीँ कतैबाट मान सम्मान अवार्ड पुरस्कारहरू पनि प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। काम गर्दै जाँदाखेरि आफूभन्दा उच्च वर्गको साथ सहयोग प्राप्त हुनेछ भन्ने दिन हजुरहरूका लागि हो भने आज वैदेशिक रोजगारीको कुरा गर्नुपर्दाखेरि त्यहाँनिर पनि आज केही हदसम्म लाभ हुन सक्छ भन्ने दिन हो। आज आम्दानी सँगसँगै अनावश्यक खर्च बढ्न सक्नेछन्। साथीभाइको ललैमा लाग्न सकिनेछ। त्यो मामलामा भने तपाईँहरू सतर्क रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज पारिवारिक वातावरण पनि सकारात्मक नै हुनेछ। रिस रागमाथि भने तपाईँहरूले कन्ट्रोल गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू जति पनि प्रेम सम्बन्धमा रहनुहुन्छ उहाँहरूका लागि दिन राम्रो हो। आज आनन्दको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। तपाईहरूले जति जुन किसिमको चाहिँ मेहनत गर्नुभएको छ त्योभन्दा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आज कुनै खोज अनुसन्धानको विषयमा लाग्नु भएको थियो भने त्यसलाई परिपूर्णता दिन सक्नुहुन्छ। आज तपाईँहरूले केही थेसिसहरू गर्दै गर्नुभएको छ भने त्यसलाई पनि परिपूर्णता दिन सक्नुहुन्छ। अथवा चाहिँ कुनै विषयको चाहिँ प्रतीक्षामा हुनुहुन्थ्यो, प्रतिफल कुरिरहनु भएको थियो भने प्रतिफल राम्रो आउँछ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि किसिमका चुनाव प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सहजै लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरू जति पनि कर्मचारी वर्गहरू हुनुहुन्छ उहाँहरूले आफूभन्दा उच्च व्यक्तिबाट साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। काममा हजुरहरूले निरन्तरता दिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूको लागि हो भने आज सामाजिक क्षेत्रमा खट्ने जनहरू, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले कुनै पारमार्थिक काम तपाईँको हातबाट हुन सक्छ, जनकल्याणका कामहरू तपाईँको हातबाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा घर गृहस्थमा रहेका जनहरूले आफ्नो घर गृहस्थका लागि अलिकति धेरै समय छुटाउनु पर्छ। घर परिवारमा उठेका समस्याहरूलाई तत्काल हल गरेर अगाडि बढ्नु प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरू विशेष गरेर बौद्धिक क्रियाकलापमा सक्रिय रहँदा राम्रो हुनेछ। भने आज व्यापार व्यवसायमा लागेका जनहरू अलिकति परिश्रमका साथ लाग्नुभयो भने तपाईहरूले भोलिका दिनमा धेरै लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले चिन्ता गर्नु हुँदैन। योजना बनाउने अनि गएर त्यस्ता योजनाहरूलाई अगाडि कुनै ठाउँमा प्रस्ताव गर्नुपर्ने छ भने प्रस्ताव पनि गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो काम सम्पन्न गर्न कुनै साथीभाइ इष्टमित्रको मद्दत लिन सक्नुहुनेछ भन्ने दिन हो। आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। काममा व्यस्तता बढ्न सक्नेछ। मनमा हर्ष आउनेछ। पैतृक सम्पत्तिबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। कर्मचारी वर्गहरूका लागि आजको दिन काममा सहज भएको महसुस हुनेछ। वृद्ध वृद्धा मान्यजनको सेवा चाकरी गरेमा भाग्यबल बढ्नेछ। आज नयाँ प्रस्तावहरू आउनेछन्। योजनाहरू अघि बढाउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विवादित विषयवस्तुहरूबाट सकेसम्म टाढा रहेको राम्रो, तर पहिलादेखि नै त्यस्ता कुनै क्षेत्रमा तपाईँहरू विवादमा पर्नु भएको छ अथवा मुद्दा मामलाहरू छन् भने त्यहाँनिर केही हदसम्म लाभ हुन सक्छ भन्ने दिन हो। आज पारिवारिक सम्बन्ध आत्मीयता अझ बढेर आउँछ हैन। आज साथीभाइ इष्टमित्रहरू पनि आज तपाईँका लागि भरपुर मात्रामा साथ सहयोग गर्छन् भन्ने दिन हो भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज प्रेम भावले अलिकति नयाँ रूप लिन सक्नेछ। गृहिणी वर्गहरू आज व्यस्त रहनुपर्नेछ। घर परिवारलाई खुसी गराउन तपाईँहरू आफू बढी प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा लागेका जनहरू हुनुहुन्छ उहाँहरूका लागि मध्यम किसिमको दिन हो। आज हजुरहरूले एकातिरबाट प्रशंसा पाइरहँदाखेरि अर्कोतिरबाट आलोचना पनि बेहोर्नु पर्ने अवस्था रहन सक्छ भन्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। तपाईँहरूले आज नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुनेछ भने आफूले सिकेको कुरा साथीभाइ इष्टमित्रहरूलाई सिकाउन पनि सक्नुहुनेछ। आज हजुरहरूले कहीँ कतै परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने आफ्नो तयारीलाई अलिकति बढाउँदाखेरि लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने केही हदसम्म लाभ मिल्न सक्छ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव मंगल, शुभ रङ रातो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता सरस्वती रहनुभएको छ। ओम सरस्वतै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले चुनौती र सङ्घर्षका बीच अवसर खोजेर हिँड्नुपर्छ। हिलोमा कमलको फुल फुले जस्तो चुनौती र सङ्घर्षका बीचमा अवसरहरू तपाईहरूले खोज्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू काम गर्दै जाँदा आत्तिनु हुँदैन, धैर्य भएर अगाडि बढ्नुपर्छ। धैर्यताका साथ अगाडि बढ्ने हो भने सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज रचनात्मक तथा सृजनात्मक कामबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज काम गर्दै जाँदाखेरि काम एकपटकमा सम्पन्न भएन भनेर आत्तिनु हुँदैन। एकपटकमा भएन भने पनि दोहोऱ्याएर तेह्र्याएर भए पनि तपाईहरूले काम गर्नुभयो भने लाभ मिल्न सक्नेछ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा केही सामान्य समस्या नआउलान् भन्न सकिँदैन, तर समस्या आयो भनेर आत्तिनु हुँदैन। ती समस्यालाई तत्काल हल गर्ने प्रयत्नपट्टि लाग्नुपर्छ। आज कर्मचारी वर्गहरूका लागि केही सामान्य असहज अवस्था रहन सक्छ। आज आफूभन्दा ठुला व्यक्तिहरूको होकाइ खानुपर्छ कि भन्ने दिन कर्मचारी वर्गहरूका लागि हो। आज सरकारी काम धन्दा गर्दाखेरि धेरै विचार पुर्याउनु पर्छ। आज सरकारी काममा निस्किँदै हुनुहुन्छ भने आज झमेला हुन सक्छ भन्ने दिन हो भने आज हजुरहरू अलिकति परोपकारी काममा चाहिँ लाग्नुभयो भने राम्रो हुन्छ। दिनदुखी गरिब गुरुबाहरूको सेवा गर्दाखेरि लाभ हुन्छ भन्ने दिन हजुरहरूको लागि हो। आज ठुला बडाको सहयोग लिँदा अप्ठ्यारा काम पनि बन्न सक्नेछन्। नयाँ ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने धेरै पटक विचार गरेर मात्रै अगाडि बढ्नुहोला। समय त्यति अनुकूल छैन, बरु एक दुई दिन पर्खिएर राम्रो समयमा गर्दा अझ राम्रो हुन्छ भने आज हजुरहरूले अरूलाई सहयोग गर्न पाउँदा सन्तुष्टि मिलेको महसुस गर्न सक्नुहुनेछ। प्रवासमा रहेका जनहरूका लागि आजको दिन केही हदसम्म राम्रो रहेको छ। आज कलात्मक कार्यबाट लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू आफ्नो काम सँगसँगै आफन्त छरछिमेकीको काममा पनि खट्नुपर्ने अवस्था रहन सक्नेछ। विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। आज पठन पाठन भन्दा पनि बाहिरी कुरा राम रमाइलो मनोरञ्जनले तपाईलाई आकर्षित गर्न सक्नेछ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू, चुनावहरू चाहिँ त्यस्तो किसिमको चल्दैछन् भने हजुरहरूले अलि बढी मेहनत गर्नुपर्छ। सामान्य मेहनतले आज लाभ हुँदैन भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने जनहरूका लागि पनि केही समस्याहरू रहन सक्नेछन्। आज हजुरहरूको इज्जतमा कसैले दागी लगाइदिने काम गर्न सक्छन्, त्यसैले अलिकति त्यो मामलामा पनि आफू सतर्क रहनुपर्छ। सतर्क रहँदै अगाडि बढ्ने हो भने राम्रो हुन्छ भन्ने दिन हो। प्रवासमा रहेका जनहरूका लागि केही हदसम्म राम्रो रहेको छ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि पनि दिन अनुकूल छ। पशु व्यवसायीहरूका लागि केही सामान्य समस्या नरहला भन्न सकिँदैन भने अन्य जनहरूका लागि दिन मध्यम किसिमको हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ कलेजी, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान सूर्य। ओम द्वादशादित्याय नमः अथवा ओम सूर्याय नमः यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
क्याप्रिकन, मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा अलिकति दिगदारीहरू बढ्न सक्छन्, चिडचिडापन तपाईमा बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। काम गर्दै जाँदाखेरि काम समयमा सम्पन्न नहुने, जसले गर्दाखेरि आफूलाई अलिकति खिन्नता बोध हुने दिन हजुरहरूका लागि हो। मनमा दुविधा रहन सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, हैन, कहाँ जाने, कसो गर्ने भन्ने किसिमको चाहिँ विचार तपाईमा आउन सक्छ। शरीर थकान भएको महसुस रहन सक्छ, स्वास्थ्यमा पनि केही समस्या उत्पन्न नहोलान् भन्न सकिँदैन। आज धेरै कुराहरूमा अलिकति आफूलाई मेहनत बढी गर्नु परेको हो कि भन्ने महसुस तपाईहरुलाई हुन सक्छ। मनले नमानेको काम कुराबाट टाढै रहेको राम्रो हुन्छ। अब मनले मानेको छैन, बाहिर चाहिँ गरम गरम लागेको छ भने त्यस्ता काम गर्दा दुःख पाइन्छ कि भन्ने दिन पनि हो। त्यसैले आज आफू सतर्क रहनुपर्छ। आज अरूको साथीभाइको साथ सहयोग खोज्दाखेरि उल्टो आफूले दुःख पाइन्छ, साथ सहयोग पनि आज प्राप्त हुँदैन भन्ने दिन हो। कर्मचारी वर्ग, श्रमिक वर्गहरू आज सतर्क रहनुपर्छ। आज आफूभन्दा ठुला व्यक्तिहरूको हुकाइ खानुपर्छ, काम सम्पन्न हुँदैन, आफ्नो चाहिँ काममा पनि केही समस्याहरू रहन सक्छन् भन्ने दिन हो। आज विवाद लफडाबाट टाढै रहेको राम्रो हुन्छ। आज सामान्य चोटपटकहरू लाग्न सक्छ, त्यसैले भान्सामा काम गर्दा होस् अथवा हात हतियार मेसिन औजारहरूको काम गर्दा होस्, ठुल्ठुला कल कारखानामा काम गर्दा होस्, तपाईँहरू सतर्क रहनुपर्छ। धार्मिक तथा परोपकारी काममा दिलचस्पी तपाईँहरूको बढ्न सक्छ। आज हजुरहरूको सानो सहयोगले कुनै व्यक्तिको ठुलो उद्धार हुन सक्छ। त्यसैले आज सहयोगी क्षेत्रमा तपाईले हात अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। आज आफूले जति सकिन्छ थोरै धेरै दान पुण्यको काम गर्नुभयो भने बरु त्यताबाट राम्रो हुन्छ भन्ने दिन हो। गृहिणी वर्गहरू पनि आज सतर्क रहनुपर्छ। भान्सामा काम गर्दा सतर्क रहनुहोला, अन्यथा तपाईलाई पनि केही समस्या नआउला भन्न सकिँदैन। आपसी सम्बन्धमा सामान्य खटपट आउन सक्छन्। भएका सम्बन्धहरू बिग्रिँदाखेरि तेस्रो व्यक्तिहरूले त्यसको फाइदा उठाउन सक्छन् भन्ने दिन हो भने आज हजुरहरूले ठुल्ठुला कारोबारहरू गर्दै हुनुहुन्छ, नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आज सकेसम्म नगरेको राम्रो। यात्रा गर्दै नगर्नुहोस्, अब गर्नै पर्यो भने शुभ समयको विचार गर्नुहोस्। अब यात्रा गरे तापनि बाटोमा धेरै कुराहरूको चाहिँ ख्याल गर्नुहोला, होइन भने वस्तु हराउन सक्ने, चोरी हुन सक्ने भएको कारणले गर्दा ख्याल गर्नुपर्छ। घरबाट निस्कनुभन्दा पहिला आफ्नो सवारी साधनहरू छ भने सवारी साधन ठिक भए नभएको विचार गरेर मात्रै निस्कनु राम्रो हुन्छ। आज जे गर्दाखेरि पनि आफ्नो गोपनीयतामा ख्याल गर्नुपर्छ। आफ्नो गोपनीयता बाहिर आउँदाखेरि यसले भोलिका दिनमा गएर समस्या पार्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा विपरीत लिङ्गीय पात्रप्रति आकर्षण बढ्न सक्छ। अब त्यसमा जोसमा होस गुमाउँदा फेरि समस्या रहन सक्छ भन्ने दिन हो। त्यसैले अलिकति ख्याल गर्नुहोला। आज कहीँ कतैबाट तपाईँहरू अपमानित हुनुपर्ने अवस्था पनि नरहला भन्न सकिँदैन।
आफ्नो हक अधिकारका लागि आज धेरै सङ्घर्ष गर्नुपर्छ। सहयोग प्राप्तिका लागि आज धेरैलाई बिन्ती भाव चढाउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि दिन अनुकूल छैन। आज पठन पाठन भन्दा पनि बाहिरी बाहिरी कुरामा तपाईँहरू चाहिँ लाग्न सक्नुहुन्छ हैन। पठन पाठनमा त्यति रुचि हुँदैन। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, धेरै मेहनत गर्नुभयो भने कहीँ कतैबाट चाहिँ सम्भावनाका ढोकाहरू चाहिँ खुल्न सक्छन् भन्ने दिन हो। खेलाडी वर्गहरूका लागि आज धेरै सतर्क रहनुपर्ने दिन हो। कृषि, पशु चौपायामा खट्ने लाग्ने जनहरूका लागि आज समस्याहरू रहन सक्छन्। आज तपाईँहरू पनि सतर्क रहनुपर्छ भन्ने दिन हो। आज ऋण लेनदेनका कारोबार भनौँ अथवा चाहिँ आर्थिक कारोबारहरू सकेसम्म नगरेको राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले केही समय यता नबनेका कामहरू, रोकिएका कामहरू छन् भने त्यस्ता कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, त्यस्ता कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफूले आँटे ताकेका कार्यबाट लाभ लिन सक्नुहुन्छ, तपाईँका इप्सित कामनाहरू पूर्ण हुन सक्छन् भन्ने दिन हो। आज पार्टनरबाट पूर्ण रूपमा साथ सपोर्ट तपाईँहरूलाई मिल्नेछ। साथीभाइ इष्टमित्रहरूले तपाईँलाई साथ सहयोग गर्छन् हैन, जसले गर्दाखेरि तपाईँका लामो समयदेखि नबनेका कामहरू बन्न सक्छन् भन्ने दिन हो। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ। तपाईँले योजना बनाउन सक्नुहुन्छ हैन, अथवा केही प्रस्ताव लिएर अगाडि बढ्न सक्नुहुन्छ, कहीँ कतै हात हाल्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रा तपाईँको सहज रहनेछ। आज लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग तपाईँको भेटघाट हुनेछ। प्रियजनसँगको भेटघाटले अझ त्यसमा चाहिँ सुनमा सुगन्ध थप्ने काम गर्नेछ। काम गर्दै जाँदा तपाईँलाई नेतृत्व प्राप्त हुन सक्छ भन्ने दिन हो, तर हेलचक्राइ भने गर्नु हुँदैन। बाणीमा कन्ट्रोल गर्नुहोला अनि गएर आफूले अलिकति भद्र रहने कोसिस गर्नु राम्रो हुनेछ। वैदेशिक काममा रहेका जनहरूका लागि आजको दिन राम्रै रहेको छ। कर्मचारी वर्गहरूले आज आफूभन्दा उच्च व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हो। भने आज राम रमाइलो मस्तीमा मन जानेछ। लामो समयदेखि भेटघाट नभएका घर परिवारका सदस्यहरूबीच भेटघाट हुन सक्नेछ। आज एक किसिमको पारिवारिक जमघट मेलमिलापको माहौल पनि रहनेछ। घरमा नयाँ व्यक्तिहरूको आज आगमन हुनेछ भन्ने दिन हजुरहरूका लागि हो। वैदेशिक क्षेत्रमा खट्ने जनहरूले आज आफ्नो गोपनीयतामा ख्याल गर्नु पर्दछ भने भौतिक सुविधाका सामग्रीहरू प्राप्त हुनेछन्। आज भोग सुखविलासका कुराहरू किन्ने मन तपाईँलाई लाग्न सक्छ। आज नयाँ काम सुरु गर्न, नयाँ सामग्रीहरू किन्नका लागि पनि दिन राम्रै रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन अनुकूल रहेको छ। दिन राम्रो नै भन्नुपर्छ, राम्रो छ। भने पठन पाठनमा तपाईहरुको रुचि बढेर जानेछ। आज वाद विवाद मुद्दा मामिलाहरू चलिरहेका छन् भने त्यहाँनिर तपाईहरुलाई लाभ हुन सक्छ भन्ने दिन हो। आज तपाईमाथि न्याय हुन्छ भन्ने दिन हो। आज हजुरहरूले काममा चुनौती आयो भनेर पछाडि हट्नु हुँदैन, चुनौतीलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हो। हुन त आज अरूको कल्प कुरामा चाहिँ डुब्ने, भावनामा चाहिँ बग्न सक्ने दिन हो। त्यसैले चाहिँ अर्काको चाहिँ कुरामा चाहिँ लाग्नु चाहिँ हुँदैन। दाम्पत्य सम्बन्धमा आएका समस्याहरू खटपट भएर जानेछन् भने दाम्पत्य सम्बन्धमा अझ सामिप्यता बढेर जानेछ। मधुरताको वातावरण तपाईहरूले महसुस गर्न सक्नुहुनेछ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो छ। पठन पाठनमा आज रुचि बढेर जानेछ। नयाँ ज्ञानगुणका कुराहरू सिक्न पाइनेछ। खोज अनुसन्धानको क्षेत्रमा लाग्न सक्नुहुनेछ।
आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू, चुनावहरू हुँदैछन् भने त्यहाँ लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। सामाजिक क्षेत्रमा खट्ने जन, राजनीतिक क्षेत्रमा खट्ने जनका लागि आजको दिन राम्रो रहेको छ। आज तपाईहरुले दिगो लाभको लागि कहीँ कतै लगानी गर्न सक्नुहुन्छ, भविष्यका लागि जग बसाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरूका लागि जति पनि राजनीतिक क्षेत्रमा लागेका जनहरू हुनुहुन्छ उहाँहरूका लागि सरकारको र जनताको तपाईहरुलाई साथ सपोर्ट मिल्छ भन्ने दिन हो। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि दिन मध्यम किसिमको रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता लक्ष्मी रहनु भएको छ। ओम लक्ष्मी नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? रोगले अथवा केही समस्याले तपाईलाई सताइराखेको थियो भने त्यस्ता समस्याबाट मुक्त हुन सक्नुहुनेछ। रोगमा पनि क्रमिक रूपमा सुधार आउँदै जानेछ भन्ने दिन हजुरहरूका लागि हो। भने आज साथीभाइ, इष्टमित्र, घर परिवारबाट पूर्ण रूपमा साथ सपोर्ट मिल्छ। ससुराली पक्ष, मावली पक्ष, माइती पक्षले पनि तपाईलाई आज साथ सपोर्ट दिन्छन्। तपाईहरूका लामो समयदेखि नबनेका रोकिएका इप्सित कामनाहरू तपाईहरूका पूर्ण हुन्छन् भन्ने दिन हो। सकारात्मक र व्यावहारिक सोचको तपाईहरूमा विकास हुनेछ। अग्रज व्यक्तिको सल्लाह सुझाव लिएर अगाडि बढ्दा अझ राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सन्तान वर्गले तपाईलाई खुसी दिलाउनेछन् भन्ने दिन हो भने आज हजुरहरूले अलिकति आफ्नो रिस, राग, आवेगमा कन्ट्रोल गर्नुपर्छ। आत्तिनु हुँदैन। नआत्तिकन अगाडि बढ्ने हो भने सबै कुराको राम्रो हुन्छ भन्ने दिन हो। तर्क, वाद विवाद, बहसबाट सकेसम्म टाढा रहेको राम्रो, तर पुराना त्यस्तै किसिमका समस्याहरूमा फस्नु भएको थियो भने त्यसमा भने तपाईहरूलाई लाभ हुन सक्छ भन्ने दिन हो। आज न्याय कानुन नै तपाईँ त्यही क्षेत्रमा रहेर अझ काम गर्नुहुन्छ। न्याय कानुन प्रशासन नै तपाईँको चाहिँ कार्यक्षेत्र हो भने अझ विशेष लाभ लिन सक्नुहुन्छ। नाम पनि हुने दाम पनि हुने दिन हजुरहरूका लागि हो। अलिकति आत्मसंयमी भएर अगाडि बढ्नुपर्छ, आत्तिनु हुँदैन, धैर्य भएर अगाडि बढ्नुपर्छ, तब मात्र तपाईँहरूको चाहिँ राम्रो हुन्छ। तर्क वितर्क, वाद विवाद, झै झगडामा पनि तपाईँहरूले चाहिँ विजय प्राप्त गर्न सक्नुहुन्छ। शत्रुमाथि विजयी योग तपाईँहरूका लागि बनेको छ। तपाईँहरू आत्तिनु हुँदैन, नआत्तिकन योजनाबद्ध रूपमा अगाडि बढ्नुभयो भने सफल भइन्छ। अब चाहिँ आत्तिन थाल्नुभयो भने चाहिँ भएको काम पनि बिग्रन सक्छ, हैन। आज नयाँ सम्बन्धहरू तपाईँहरूका स्थापित हुन सक्छन्, हैन। कर्मचारी वर्गले पनि आज आफूभन्दा उच्च वर्गबाट चाहिँ केही लाभ लिन सक्नुहुन्छ। कुनै व्यक्तिसँगको तपाईँको पनि चाहिँ आज सामीप्यता बढेर जान्छ भन्ने दिन हो। वैदेशिक काममा लागेका जनहरूका लागि दिन राम्रो रहेको छ। नयाँ वस्तु खरिद गर्न, लगानी गर्न, यात्रामा निस्कन दिन अनुकूल छ। तपाईँहरू आज एउटा चाहिँ रमाइलो वातावरण, रमाइलो दिन, स्मरणीय दिनको रूपमा पनि तपाईँका लागि आज रहन सक्नेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज सबैलाई अर्ती उपदेश दिएर सम्झाएर बुझाएर अगाडि बढ्नुपर्ने दिन हजुरहरूको लागि रहन सक्नेछ। प्रेम जीवनमा एकअर्काका कुरा बुझेर एकअर्काको भावनाको कदर गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज छोटो तथा लामो दूरीका यात्राहरू भइरहन सक्छन् भने आज तपाईँहरू विद्यार्थी वर्गहरू हुनुहुन्छ भने पठन पाठनमा रुचि बढ्छ। खोज अनुसन्धानको क्षेत्रमा तपाईँको रुचि बढ्न सक्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ आफ्नो मेहनतलाई बढाउनु भयो भने लाभ हुन सक्नेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ राशि स्वामी सदैव बृहस्पति, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान गणेश, ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।